हेलो दर्शकवृन्द, देख्न सक्नुहुन्छ हामी चाहिँ कुलोमा आज चाहिँ धमाधम काम गरिरहेको छौँ। खेतको लागि पानी लानलाई कुलोको मुहान सबै बगाएको हुनाले हामी चाहिँ यसरी कुलो बनाउँदैछौँ। मुहानहरू देख्न मुहान बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। कुनै यता बसिराखेको, कुनै यता काम गरिराख्ने, कुनैले हेरिराख्ने गर्दै हरबजी काम चाहिँ गरिरहेछौँ, देख्न सक्नुहुन्छ। आफ्नै आफ्नै तरिकाले आफ्नोले जानेकोहरू भेटेकोसम्म ढुङ्गाहरू सबै खोज्दै स्याउलाहरू लाउँदै काम गरिरहेको छौँ, देख्न सक्नुहुन्छ। अनि तलबाट ढुङ्गा ल्याउँदै यता खोज्दै उता खोज्दै ढुङ्गाहरू ओसार पसार गर्दैछौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ। ल हामी चाहिँ यताउता गर्दै देख्न सक्नुहुन्छ। यहाँ यसरी क्यामेराहरू पनि बनाएर बोकेको। अब यो तल चाहिँ ठुलो मुढा रहेछ, अनि दुईजनाले यसलाई मात्रै नसकेर तिनजना गएर तान्दै पल्टाउँदै गर्दैछौँ। दाइले सोत्रो ल्याएर फेरि उहाँ पनि आउनुभएको छ। अनि तिनजना चारजना गएर चाहिँ पल्टाइ पल्टाइ ल्याउँदैछौँ। अब यो चाहिँ यता माथि ल्याउनु पर्ने हुन्छ, हामीले चाहिँ ल्याउँदैछौँ पानीमा हालेर। पानीमा चाहिँ तान्न अलिक सहज हुने रहेछ। अनि यसो गर्दै तान्दै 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 ल्याएर हामी चाहिँ अब यहाँ राख्नलाई यतापट्टि उठाउँदैछौँ, देख्न सक्नुहुन्छ। अब यसरी उठाएर अब यहाँ चाहिँ यसरी तेर्सो राख्नको लागि हो यो चाहिँ। खासमा पानी अलिक केही अडोस्, अब अलिकति सानोतिनो बाढीले आए पनि बगाउन नसकोस् भनेर चाहिँ हामीले यति मिहिनेत गरेर चाहिँ राखेर अब राखेको बनाएको हामीले चाहिँ देख्न सक्नुहुन्छ। अनि अब यहाँ चाहिँ गलेर कुनै उभिएको हेर्ने, अनि सोत्रोहरू लाएर अब पानी केही मात्रामा भए पनि थुनतान गरेर फेरि ल्याउनुहुन्छ। अब दाइले चाहिँ सोत्रो देख्न सक्नुहुन्छ, झन् धेरै ल्याउनु भयो। अनि यो सोत्रो पनि अब ढुङ्गा लैजाउँ भनेर भन्नुभयो मलाई। अनि म चाहिँ ढुङ्गा देख्न यता दाइलाई सघाउँदैछु, पल्टाउँदैछु, दुईजना गएर पुरै तान्दै उल्टाउँदै लाँदैछौँ। फेरि भित्र पस्यो भने बोक्न सकिँदैन। अनि यो चाहिँ अब बोकेर त्यो छेलीमा राख्नुपर्ने हुन्छ। यो चाहिँ र बोकेर राख्यौँ। अब यो पनि गर्दै पानी चाहिँ अहिले चाहिँ पहिलाको धेरै ठुलो भइसकेको छ। पानी चाहिँ अलिकति केही मात्र पानी परेर हामीले चाहिँ 2-3 दिनसम्म पानी परेको हुनाले पानी अलिक ठुलो चाहिँ परेन। अब अलिअलि अलिअलि केही छिन केही बेरसम्म यसो पानी परिरहेको हुनाले बाढी अलिकति आएको हुनाले पानी अलिक ठुलो भएकोले पानी अलिक ठुलो छ। अनि त्यही भएर पानी जान थालेछ। पानी अब मुहान बनाउन र पानी थुन्न पनि धेरै सहज भयो भनौँ न। अब पानी ठुलो हुँदाखेरि त खोलामा ठुलो भयो भने अलिकति मात्र केही थुन्यो भने मात्र पनि पानी पुग्ने गरी कुलोमा गइहाल्छ। अनि त्यही भएर सहज भएको थियो हामीलाई चाहिँ। यसरी गर्दा हामी पानी थुन्दैछौँ। अब कुनैले यता कुनैले यता आफ्नो आफ्नै तालमा आफूले जहाँ सक्यो त्यही कामहरू गरिरहेको छौँ आफ्नो आफ्नै सिस्टमले। कुनैले अब कहाँ थुन्दा ठिक हुन्छ, कसो गरेर छिटो हुन्छ भनेर कुनैले सोच्ने हेर्ने गर्दै थुन्दैछौँ। कुनैले उता पर पर ढुङ्गा खोज्दै त्यहाँ ढुङ्गा ठुलो पल्टाएर ल्याउनु पर्ने हुन्छ ल्याउनुहुन्छ अरूले चाहिँ। अनि म पनि जान्छु भाग्छु त्यतै। अनि तिन चारजना गएर त्यताको ढुङ्गा नि बोकेर ल्याउँछौँ। अब त्यो चाहिँ लामो ढुङ्गा छ त्यहाँ चाहिँ, लगभग मान्छेको आधीभन्दा अझै लामो जस्तो ढुङ्गा थियो। अनि लामो छ, त्यहाँदेखि त्यो चाहिँ हामीले बोकेर ल्याउँदैछौँ ल्याउँदै। अनि त्यसलाई गोल्टाउँदै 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 ल्याएर त्यसलाई पनि त्यहाँ राख्छौँ अब हामीले चाहिँ। अनि देख्न सक्नुहुन्छ अब त्यसलाई पनि यताबाट ढुङ्गा फालेको फालेको छ त्यता फेदतिर घोरोस् भनेर। अनि हामी चाहिँ यता ढुङ्गा गोल्टाउँदैछौँ। यतादेखि चाहिँ ढुङ्गा फुइक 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 फाल्दै हुनुहुन्छ पुरै। तल फेदमा चाहिँ अब गहिरो छ, खाल्डो छ, अनि त्यो खाल्डोमा घोरोस् भनेर ढुङ्गा केही मात्रामा भए पनि त्यो सेवालाहरू लगाएको थियो। अनि त्यो थिच्यो भने अलिकति पानी रोकाउँछ कि भनेर ढुङ्गा फाल्दै हुनुहुन्छ यता चाहिँ। अनि अब ठाडो बनाएर अब राख्यौँ हामीले नि त्यो। अनि यसरी गर्दै हामी चाहिँ पानी थुन्दैछौँ मजासँगले, देख्न सक्नुहुन्छ। पानी यसरी ठुलो आउँदैछ यहाँ चाहिँ। अनि यताबाट यता थुन्नुपर्ने थियो, अनि यता थुन्यो। यो चाहिँ पहिलाको, यो चाहिँ अगाडिको यस्तो थियो, पहिला चाहिँ पानी थिएन। अनि हामीले यसरी गर्दै थुनेको हो। अनि यसरी गर्दै अब सबै बगाएको थियो नि त यसरी। अनि यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ अब त्यस्तो त्यो ठाउँमा त्यस्तो थुनेको थियो। यसरी गर्दै हामी चाहिँ पानी थुन्दै अब यहाँ चाहिँ एकछिन त्यसो हेर्दाखेरि चाहिँ यो चाहिँ के गर्ने के राख्दा ठिक हुन्छ भनेर हामीले एकछिन चाहिँ डरै लाग्यो कि एकछिन चाहिँ।